गाउँलेको लागि पकाएको यो के अरे 18 पाथी चामल त्यहाँ जाँड पकाउँछ। त्यतिखेर चाहिँ सबैजना सबै जसले छोए पनि केही हुँदैन। त्यसपछि अब पूजा गर्ने बेला के अरे भयो भने औँसीबाटै 3 दिनमा चाहिँ हामीले चोखो चामल उठाएर चाहिँ त्यहाँलाई त्यसमा त्यो चामललाई के अरे चोखो धुप गरेर तन्त्र मन्त्र गरेर चाहिँ के अरे त्यो चामल उठाएर 3 पाथी चामल पकाउँछ। त्यो 3 पाथी चामललाई त्यो चामल पकाएपछि बेलुका चाहिँ के अरे झ्याप्रेले टोबाउलाई बोलाएर त्यहाँ राख्छ, त्यहाँ जग्गा राख्छ। त्यहाँ पूजा गर्नको लागि त्यो बोलायो के अरे बनाएको जाँड चाहिँ जाँड पकाएपछि त्यो घर बन्द हुन्छ, कसै कोही पनि जान पाउँदैन, त्यहाँ कसै पनि छुन पाउँदैन, त्यस्तो हुन्छ। त्यसपछि 7 दिन पछाडि चाहिँ 7 दिन लागेपछि त्यही के अरे जाँडबाट चाहिँ हामीले टोबा भनेर चाहिँ बोलाएर लान्छ। बोलाएर लान्छ अनि बोलाएर लगेपछि के अरे टोबाउलाई भन्छ हामीले ऊ बस्ने ठाउँबाट चाहिँ त्यो पूजा घरमा बोलाउँछ। अनि पूजा घरबाट चाहिँ फेरि गाउँलेहरूले यसै गएको छ, आज चाहिँ तपाईँले चाहिँ दाहिने आएको ढुङ्गा चाहिँ देब्रे के अरे पन्छाइदिनु, देब्रे आएको ढुङ्गा चाहिँ दाहिने पन्छाइदिनु, दुःख बिमार नगरिदिनु भनेर चाहिँ घाब्राले त्यस्तो भनेर लगेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मृग भेटाएर ल्याउँछ। मृग भेटाएर ल्याएपछि जुन ठाउँमा भेटायो त्यही ठाउँको नाम निकालेर त्यहाँ चाहिँ त्यही ठाउँको नाम निकालेर बोलाउँछ। त्यहाँको देवी देवताहरूलाई बोलाउँछ। बोलाएर चाहिँ त्यहाँ के अरे हामीले चाहिँ घोराल समात्यो, उन पनि नकाटेको, सिङ पनि नकाटेको, काँध पनि नकाटेको, गडबड केही नभएको घोराल चाहिँ हामीले भेटायो, हामीले समात्यो। हामीले चाहिँ एउटा नोक्सान गरेको छ भने 9वटा 100वटा फलिफाप होस् बढोस् भनेर हामीले यसरी आशीर्वाद दिएर चाहिँ हामीले लगाएको हुन्छ। अनि त्यसबाट चाहिँ नजिकमा छ भने तिनचोटि हामीले चाहिँ मुइकियो भनेर भन्छ। त्यही के अरे मृग पूजाको कुरामा चाहिँ के अरे पर्छ तिनचोटि, बाटो टाढो छ भने पाँचचोटि पर्छ। त्यसरी चाहिँ पूजा गर्छ, के अरे